आजको मेरो स्विमिङ पुलको खाका चाहिँ यस्तो भयो। बनाउनु खोजेको चाहिँ हर्ट सेपको हो। अब फाइनलसम्म बनाउँदा कस्तो हुन्छ, कतिको राम्रो बनाउन सक्छु, कतिको राम्रो सेप दिन सक्छु, त्यो चाहिँ एक्ज्याक्ट अहिले म भन्न सक्दिनँ। यो साइडबाट चाहिँ यस्तो देखिन्छ। यो चाहिँ अब अझै गहिराउनु पर्छ। गहिराउनु चाहिँ मलाई टन्नै टाइम लाग्छ। ढुङ्गै ढुङ्गा रहेछ, त्यो पनि निस्किनै मान्दैन। सानो सानो ढुङ्गा भए पनि टाइट टाइट भएर बसेको रहेछ। त्यही भएर मलाई चाहिँ अब यो कम्प्लिट गर्न चाहिँ 2 हप्ता अझै लाग्न सक्छ। 2 हप्तापछि चाहिँ अलिकति फाइनल निकाल्न सक्छु कि भन्ने लागिरहेको छ। आजको मेरो खाजा चाहिँ यस्तो भयो गाइस, यो चाहिँ कोदोको रोटी भइहाल्यो। प्योर गाउँले पारामा आमाले सिकाउनु भएको मलाई यो रोटी पोल्नलाई चाहिँ यसरी पोल्नुपर्छ भनेर, अनि त्यही कपी गरेको मैले। अनि यो चाहिँ गुन्द्रुक साँदेको, यो चाहिँ मेरो आफ्नै पाराको हो है। अनि यहाँनिर चाहिँ छ सलाद पत्ता, हरियो परियो। अनि आजको मेरो खाजा यस्तो छ। Hi everyone, welcome to Samir vlog, another new video guys. आज पनि म जङ्गलतिरै जाँदैछु। भिडियो के को बारेमा छ भनेर तपाईँहरूले हाइलाइट्स थम्बनेल्स हेरेर पनि थाहा पाइसक्नुभयो होला। आज पनि मेरो जङ्गलमा खन्ने काम छ। आज चाहिँ यहाँ गैँती शुद्ध लिएर जाँदैछु, यहाँ खन्ने शुद्ध लगेर जाँदैछु। आज पनि के गर्दा गर्दा ढिलो नै भइहाल्यो। यहाँ कोरियाको 2:30 नै भइहाल्यो। अब धेरै काम त गर्न पाउँदिनँ होला, त्यही पनि के कति सक्छु। आज पनि त्यहाँ म काम गर्नेछु, हेर्दै रहनु होला गाइस। अहिले चाहिँ म मेरो भ्लग स्पटमा आइसकेको छु। मेरो भ्लग स्पटमा मेरो सामानहरू, टेन्टहरू, स्विङ बेडहरू, चेयरहरू भक्राङ भुक्रुङ राखिसकेँ, मिलाइसकेँ। अनि खाजाको लागि चाहिँ आज मसँग स्पेसल्ली कोदोको रोटी छ। त्यो कोदोको रोटी चाहिँ पहिला गाउँमा आमाले हामीलाई बनाएर दिनुहुन्थ्यो, ठ्याक्कै त्यही कन्सेप्ट चाहिँ आज मैले कपी गर्दैछु। अनि गुन्द्रुकको अचार छ, म तपाईँहरूलाई भरे बनाएर देखाइदिनेछु। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ मेरो भ्लग स्पटमा चाहिँ पानी आइसकेछ। खासमा यो मेरो काम चाहिँ पानी आइनसके मैले सक्नुपर्ने थियो, तर अस्तिको हप्ता आउनु पाइनँ, त्यसले गर्दाखेरिमा यो काम कम्प्लिट गर्नै पाएन। अनि आज गर्दैछु, आज पनि म सक्दिनँ, एक दिनमा यो काम कम्प्लिट हुँदैन, किनभने यो काम चाहिँ धेरै छ। यहाँ पानी आएपछि चाहिँ यत्रो सानो भए पनि वाटरफल्स बनिन्छ मेरो भ्लग स्पटमा। अस्ति मैले बाँधेको बाँधले चाहिँ के कति काम गरेछ म तपाईँहरूलाई देखाइदिनेछु है त। अस्ति मैले बाँधेको बाँधले चाहिँ पत्कर यसरी रोकेछ, नत्र भए यो पत्कर चाहिँ तल मैले स्विमिङ पुल बनाउने ठाउँतिर गएर पुरै मैले सोर्नु पर्थ्यो। अझै पनि ल्याउँछ यसले। कोरियामा छाङ्मा सकेको छैन, लगातार पानी पर्ने सिजन रोकेको छैन, अझै पनि ल्याउँछ। अनि टक्क यहाँ रोकिदिन्छ। अनि तलतिर चाहिँ मैले काम गर्ने ठाउँ चाहिँ सफा हुन्छ। पानी आइहालेछ। अब चाहिँ यो पानीलाई चाहिँ मैले यो कुना कुनाबाट काट्नुपर्ने हुन्छ। अनि यसरी कुना कुना काटेर यहाँनिर चाहिँ मैले स्विमिङ पुल बनाउनु पर्ने छ। अब चाहिँ म यो पानीलाई भित्ता भित्ता काट्ने काम गर्छु। यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ, यहाँ मेन पानी चाहिँ मैले यता कुलो बनाएर यसरी तलसम्म कटाइसकेँ, यसरी तलैसम्म कटाइसकेँ। अब मेन काम चाहिँ म यहाँनिर गर्छु, टक्क लाएर। अब मेन काम चाहिँ, तर पानीले गर्दा काम डिस्टर्ब चाहिँ हुने भयो। पानी नभएको भने चाहिँ दामी हुन्थ्यो, काम गर्न मजा हुन्थ्यो।
गाइस, लगभग स्विमिङ पुलको सेप चाहिँ रेडी गरेँ आज, खाका चाहिँ कोरेँ। अब यसलाई कम्प्लिट गर्नु त मलाई लगभग 2 हप्ता नै लाग्न सक्छ होला, अर्को हप्ता अनि त्यसपछि अर्को हप्तातिर चाहिँ कम्प्लिट गर्छु कि। ढुङ्गै ढुङ्गा छ, गहिराउनु पर्छ यसलाई अझै। म तपाईँहरूलाई ब्याक क्यामेराबाट देखाइदिन्छु ल। आजको मेरो स्विमिङ पुलको खाका चाहिँ यस्तो भयो। बनाउनु खोजेको चाहिँ हर्ट सेपको हो। अब फाइनलसम्म बनाउँदा कस्तो हुन्छ, कतिको राम्रो बनाउन सक्छु, कतिको राम्रो सेप दिन सक्छु, त्यो चाहिँ एक्ज्याक्ट अहिले म भन्न सक्दिनँ। यो साइडबाट चाहिँ यस्तो देखिन्छ। यो चाहिँ अब अझै गहिराउनु पर्छ। गहिराउनु चाहिँ मलाई टन्नै टाइम लाग्छ। ढुङ्गै ढुङ्गा रहेछ, त्यो पनि निस्किनै मान्दैन। सानो सानो ढुङ्गा भए पनि टाइट टाइट भएर बसेको रहेछ। त्यही भएर मलाई चाहिँ अब यो कम्प्लिट गर्न चाहिँ 2 हप्ता अझै लाग्न सक्छ। 2 हप्तापछि चाहिँ अलिकति फाइनल निकाल्न सक्छु कि भन्ने लागिरहेको छ। मेरो स्विमिङ पुलको खाका पनि देखिहाल्नु भयो गाइस। अब म चाहिँ भोक भोक पनि लाग्यो। अब चाहिँ म कोदोको रोटी बनाउनुतिर लाग्छु गाइस। आमाका झनै पो लड्यो। अब म चाहिँ कोदोको रोटी बनाउनुतिर लाग्छु। आजको मेरो खाजामा चाहिँ यो छ, यो कोदोको पिठो भइहाल्यो। यसको चाहिँ म प्योर गाउँले पाराको रोटी बनाउने हो, पहिला आमाले बनाउनु भएको जस्तो। अनि यहाँ छ गुन्द्रुक, अनि यो चाहिँ म साँध्ने हो, भिजाएर लिएको छु, रेडी छ। अनि गुन्द्रुक साँध्नको लागि अदुवा, लसुन, टमाटो, खुर्सानी, लेमन र प्याज छ। अनि यहाँनिर छ यो चाहिँ सलाद काँचै खाने हो। अब चाहिँ म टक्क लाएर यो पिठोलाई मोच्छु। अब चाहिँ यो रेडी भयो। अब चाहिँ पोल्दा हुन्छ यसलाई टक्क लाएर। अब म प्यान तताउँछु। अब यसमा चाहिँ म ओलिभ ओइल राखिदिन्छु। यो चाहिँ ओलिभको ओइल हो। अब चाहिँ यो तातिसक्यो। अब चाहिँ म यो राखिदिन्छु। अब चाहिँ म यसलाई टक्क लाएर फर्काइदिन्छु। आत्ता। अब चाहिँ यो लगभग पाकिसक्यो। अब यसलाई चाहिँ म टक्क लाएर निकालिदिन्छु। ओ त बाँच्यो। यस्तो भयो कोदोको रोटी। फेरि अर्को। अब अर्को हाल्दैछु अघि जस्तै टक्क लगाएर यहाँ। अनि ट्याक, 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 ट्याक। आमाले चाहिँ पहिला यस्तोमा पानी हालेर यसरी डाम्नुहुन्थ्यो। अनि यसो गर्दा चाहिँ भाँच्दैन, बिचमा क्र्याक हुँदैन, आउँदैन। अब यसलाई पनि म टक्क फर्काइदिन्छु। अत्ता।
यो पनि मेरो कोदोको रोटी रेडी भयो गाइस। ओके, मेरो कोदोको रोटी चाहिँ यस्तो भयो। अब चाहिँ म यहाँ गुन्द्रुक साँध्छु। यो गुन्द्रुक छ, यसलाई अलिकति सानो बनाउँछु यसलाई। ओके, यो भयो। अब यसमा चाहिँ म नुन राखिदिन्छु, नुन राखिदिन्छु। अनि यो चाहिँ टिमुरको छोप हो, यो चाहिँ टिमुरको छोप हो। अब यो राखिदिन्छु, टिमुरको छोप राखेँ। अनि यसमा हल्का ओलिभ ओइल राखिदिन्छु। मेरो ओलिभ ओइल चाहिँ लास्टै भएछ, यसपालि बजार गएर ल्याउन पाएन, बजार नै जानु पाएन, त्यही भएर मेरो ओलिभ ओइल चाहिँ सकिरहेछ। अर्को ओइल म युज गर्दिनँ, त्यही भएर सकियो ओलिभ ओइल। अब यसमा टक्क लगाएर कागतीलाई हल्का निचोरिदिन्छु। अब चाहिँ म टक्क लगाएर यसलाई मोलिदिन्छु दामीसँगले। मेरो गुन्द्रुक साँदेको पनि रेडी भयो। टक्क लगाएर म चाखिदिन्छु। दामी। आजको मेरो खाजा चाहिँ यस्तो भयो गाइस। यो चाहिँ कोदोको रोटी भइहाल्यो, प्योर गाउँले पारामा आमाले सिकाउनु भएको मलाई यो रोटी पोल्नलाई चाहिँ यसरी पोल्नुपर्छ भनेर, अनि त्यही कपी गरेको मैले। अनि यो चाहिँ गुन्द्रुक साँदेको, यो चाहिँ मेरो आफ्नै पाराको हो है। अनि यहाँनिर चाहिँ छ सलाद पत्ता, हरियो परियो। अनि आजको मेरो खाजा यस्तो छ। अनि यहाँ माथि चाहिँ आजको मेरो काम छ। यो चाहिँ मेरो स्विमिङ पुलको खाका मात्रै कोरेको छु। अब 2 हप्ता जति लाग्छ होला मलाई फाइनल गर्नलाई। अनि टक्क लाएर त्यसपछि हेर्नुहुने हुन्छ होला गाइस। यस्तो देखाएको छ अहिले चाहिँ। अब चाहिँ टक्क लाएर यो मेरो खाजा खान्छु म। खाइदिएको म चाहिँ कोदोको रोटी गाइस, अनि गुन्द्रुकको अचार। दामी। भात नै खाजा खाँदैन।
टक्क लाएर होइन गाइस, खाजा पनि खाइसक्यो। अब एकछिन पिङमा मच्चिने हो। त्यसपछि जाने। गाजलु आँखा बोले झैँ लाग्यो शर्माउँदै मसँग, ओठले पनि बोले झैँ लाग्यो लजाउँदै मसँग। तिम्रो आँखा आँखा मेरो खेल्ने आँगन, तिमी भित्र भित्रै मेरा जुन तारा छन्। विषालु आँखा बजाउँछन् तारा, तिमीमै म लहराउँछौ तिमी सारा, तिमीमै म लहराउँछौ तिमी सारा। तिमी तारे भिर म त लहरा। यहाँ चाहिँ रात नै पर्न आँट्यो गाइस। अब चाहिँ म भिडियो एन्ड गर्न लागेको। को कसले मेरो भिडियो अन्तिमसम्म हेरिदिनु भयो, thank you so much for watching. अनि keep supporting me, keep watching me. अब अर्को भिडियोमा भेटौँला। Thank you so much for watching again. Take care, bye bye.